बाढी पहिरोका कारण क्षति पुगेका सडकका संरचना पुनर्निर्माणमा करिब 12 अर्ब 38 करोड रुपैयाँ लाग्ने अनुमान सरकारले गरेको छ। गएको असोज 18, 19 तथा 20 गते र त्यस अगाडिको बाढी पहिरोका कारण क्षति पुगेका सडकको संरचना पुनर्निर्माणका लागि झण्डै 12 अर्ब 38 करोड रुपैयाँ लाग्ने अनुमान गरिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको प्रारम्भिक मूल्याङ्कन अनुसार मुख्य राजमार्ग, वैकल्पिक सडक, बेली ब्रिज र स्थायी पुलहरूको पुनर्निर्माणमा मात्र 10 अर्ब 68 करोड रुपैयाँ खर्च हुने देखिएको छ। मन्त्रालयले यो कार्यलाई उच्च प्राथमिकतामा राखी तीव्र गतिमा पुनर्निर्माण प्रक्रिया अघि बढाउने योजना बनाएको छ। साथै अघिल्लो वर्षका विपद प्रभावित संरचनाहरूको पुनर्निर्माणका लागि अझै 1 अर्ब 70 करोड रुपैयाँ खर्च गर्न बाँकी छ। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले बाढी पहिरोबाट अवरुद्ध भएका सडकहरूको शीघ्र सञ्चालनका लागि मातहतका निकायहरूलाई उच्च प्राथमिकताका साथ कार्य गर्न निर्देशन दिइसकेको बताएका छन्। क्षतिको हिसाबले सबैभन्दा धेरै असर मेची राजमार्गमा परेको छ, जसको पुनर्निर्माणका लागि मात्र 1 अर्ब 50 करोड रुपैयाँ आवश्यक पर्ने अनुमान गरिएको छ। त्यस्तै कोशी मध्य पहाडी, हुलाकी, अरनिको, कान्ति र नारायणगढ मुगलिन जस्ता प्रमुख राजमार्गहरूको पुनर्निर्माणमा करिब 3 अर्ब 77 करोड रुपैयाँ लाग्नेछ। स्थायी संरचनाहरूमा पनि ठूलो क्षति पुगेको छ। यसै अनुसार हालसम्म क्षति पुगेका 17वटा स्थायी पुलहरूको पुनर्निर्माणमा करिब 4 अर्ब 52 करोड रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। सडक सञ्चालनलाई सहज बनाउन बेली ब्रिज, झोलुङ्गे पुल निर्माणका लागि 80 करोड रुपैयाँ र वैकल्पिक सडकहरू मर्मत तथा पुनर्निर्माण गर्न 1 अर्ब 59 करोड रुपैयाँ आवश्यक पर्ने देखिएको छ। यसबाट स्पष्ट हुन्छ कि प्राकृतिक विपदबाट हुने क्षतिको प्रभाव नेपाल जस्तो भौगोलिक रूपमा जटिल देशमा निकै गहिरो गरी पर्छ। बाढी र पहिरोबाट क्षति पुगेका संरचनाहरूको पुनर्निर्माणमा सरकारले देखाएको तत्परताले आशा जगाएको छ। तर भौतिक पूर्वाधारको दिगोपन कायम राख्न योजनाबद्ध निर्माण, गुणस्तरीय सामग्री प्रयोग तथा मौसमको पूर्वानुमानमा आधारित रणनीति आवश्यक छ। यस्तो प्रकृतिका विपदबाट बारम्बार दोहोरिने क्षति न्यूनीकरण गर्न दीर्घकालीन सोच र नीति आवश्यक देखिन्छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
ButwalToday.com साझा विचार, ताजा समाचार।